भने चाहिँ गोर्खाल्यान्ड दियोस् भनेर म बोले पश्चात मात्रै चाहिँ दिलीप घोष र हाम्रो त्यति बेला सांसद आलुवालियाज्यू थियो होइन, उहाँ बोल्नु कर लगाएको त्यति बेला हो होइन। त्यो बाहेक 2017मा भाजपाले केही नगर्दाखेरि हामी आफ्नो गोजीको पैसा खर्च गरेर खरसाङको भाजपा कार्यकर्ताहरूले सबैले 4000 5000 उठाएर हामीले रिलिफको पैसा उठाएर चाहिँ हामीले भाजपाको झन्डामा नाम गरेर चाहिँ मान्छेहरूलाई रिलिफ बाँड्ने चाहिँ हामी नै हो, यदि हामी पैसाको लागि खट्छ भनेर तपाईँहरूले भन्नुहुन्छ भने। र त्यो पनि नहुँदाखेरि आलुवालियाज्यूको पिएलाई चाहिँ लास्टमा गएर मैले नै हो, आजको दिनमा म भन्दैछु, स्पष्ट गर्दैछु, कसैलाई पनि थाहा छैन किनभने म त्यो क्रेडिट लिनुको लागि खालके मान्छे पनि होइन होइन। मैले नै हो धम्की दिएर लास्टमा तपाईँ एउटा एमपी हो र तपाईँ भोलिको दिनमा यहाँ एकैजना मान्छे पनि भोकले मऱ्यो भने चाहिँ होइन त्यसको जिम्मेवार चाहिँ तपाईँ हुन्छ, म मिडियामा अगाडि जान्छु भन्दाखेरि चाहिँ उहाँले 2 लाख रुपियाँ पठाउनु भएको थियो होइन। त्यो 2 लाख रुपियाँ चाहिँ खरसाङ, दार्जिलिङ, मिरिक र खरसाङलाई दिएको 50-50 हजार रुपियाँ बाँडेको थियो। त्यो पैसा पनि मनोज देवानको हातमा नदिएर चाहिँ त्यो पैसा पनि प्रवीण अग्रवालज्यू जो हुनुहुन्छ अहिले भर्खरै, अहिले हाम्रो अभिजितज्यू जो बित्नुभयो अहिले फेरि उहाँ हुनुभएको छ, उसको हातमा चाहिँ दिएको थियो होइन। त्यो 2000 उसमा गरेर जुन चाहिँ गर्नुभएको थियो। र दिलीप घोष जब 2017मा आउनुभएको थियो त्यति बेला मेरै हो, तपाईँ अहिले भिडियो हेर्न सक्नुहुन्छ, मलाई इन्जर भएको थियो त्यति बेला, मलाई सबैभन्दा पहिला चोट मलाई लागेको थियो। र तपाईँले जुन चाहिँ पार्टी चारी हिँड्नेको जुन चाहिँ कुरा गर्दैछ नि, यो हाम्रो राजु विष्टज्यूले कुरा गर्नुहुँदैछ, र त्यति बेला तपाईँको वरिपरि बस्ने मान्छे को को छ उसलाई सोध्नुहोस्, कालो झन्डा देखाउने चाहिँ को को थियो भनेर त्यति बेला चाहिँ उहाँले चाहिँ सोध्नुपर्छ, त्यति बेला कालो झन्डा देखाउने को को थियो भनेर होइन। त्यो राजु विष्टले जान्नुको लागि जरुरी छ नि त होइन, यो कुरो राजु विष्टले जान्नु पर्यो। र तपाईँको 2019मा पनि मलाई कतिको चाहिँ प्रेसर थियो होला, मलाई मात्रै थाहा छ तपाईँलाई, मलाई कति धम्की आयो होला होइन, पुलिसको त प्रशासन छोडिदिनु नभनौँ होइन, मलाई कति चाहिँ धम्की आयो होला, डाइरेक्टली इन्डाइरेक्टली कति धम्की आयो होला त्यो मलाई मात्रै थाहा छ। यदि म नभएको अब म आजको दिनमा भन्न चाहन्छु खरसाङमा एउटा पार्टी अफिसधरि खोल्न सक्ने हिमाकत थिएन भाजपाको, बुझ्नु भएन। यो चाहिँ मेरो इनिसिएटिभले गर्दा मात्रै खोलिएको, मेरो केटाहरूले गर्दा मात्रै खोलिएको होइन। भाजपाको एउटा अफिस खोल्ने उयस पनि थिएन, त्यो हिमाकत पनि थिएन भाजपाको खरसाङमा होइन। र यो कुरो त छोडिदिनुहोस्, पुलिङ एजेन्टसम्म जब यो जुन जब इलेक्सनमा काउन्टिङ भयो, जब पुलिङ एजेन्टसम्म राख्ने भाजपाकोमा थिएन, 10जना जिएनएलएफकोबाट राख्ने, 10जना भाजपाकोबाट राख्ने, 5जना चाहिँ गोजामुमोको तर्फबाट राख्ने भनेर भाजपाको एकजना मान्छे पनि डरेर ननिक्लिँदाखेरि म त त्यति बेला बाहिर थिएँ, मेरो आफ्नो आफ्नो पनि काम छैन, म कमाएर खानुपर्छ, म बाहिर थिएँ। लास्टमा मैले मेरो भाइहरू 10जना चाहिँ पठाएको छु हो, त्यो भाइहरूलाई पनि यदि होइन भन्दाखेरि त्यो भाइहरूलाई पनि म यहाँ लिएर आउनु सक्छु, किनभने म आज त्यस्तो ठुलो कुरो गर्न चाहदिनँ थिएँ, तर म एक दिन निकाल्छु यो कुरो होइन। र मेरो भाइहरू आएर चाहिँ 10जना पुलिङ एजेन्ट बसेको हो यहाँ भाजपाको होइन। यो कुरो पनि राजु विष्टले चाहिँ बुझ्नुपर्छ। र आजको दिनमा उहाँले चाहिँ यो नसोचोस् कि हामी चाहिँ सायद उहाँ धनले बहुत धनी होला होइन, तर हामी चाहिँ मनले धनी मान्छे हो होइन, हामी साग गुन्द्रुकको भात खाने मान्छे हो, तर हामी चाहिँ जाति र माटोलाई चाहिँ पुरा माया गर्ने खालको मान्छे हो र हामी पैसाको लागि चाहिँ हामीले भाजपा चाहिँ गरेको होइन भनेर चाहिँ म चाहिँ स्पष्टीकरण दिन चाहन्छु। र सेकेन्डली मैले रिजाइन किन गरेँ त्यो म तपाईँहरूलाई बताउन चाहन्छु होइन। म कुनै पनि भाजपाको साङ मैले यस्तो पाइनँ, उस्तो पाइनँ, पैसा पाइनँ, त्यो पाइनँ भनेर सायद तपाईँहरूले भन्नु चाहन्छ होला, तर त्यो कुरो साङ्गठनिक प्रकारको यस्तो भयो उस्तो भयो भनेर मैले कहिले पनि सङ्गठनमा कस्तो हुँदैछ के हुँदैछ मैले इन्टरफेयरै गरेको छुइनँ होइन। जुन चाहिँ सिटिजन अमेन्डमेन्ट एक्ट जुन चाहिँ एक्ट भएर आयो, जुन चाहिँ बिल एक्ट भएर आयो होइन, त्यो आएर चाहिँ मैले धेरैवटा कुरो यसमा कुरो मैले पढ्नु खोजेँ होइन, के हो कस्तो हो भन्दाखेरि मैले धेरैवटा कुरोमा मलाई सेटिस्फ्याक्सन लागेन तपाईँको होइन। जस्तो हामीले 2009मा जसवन्त सिंहलाई पठायौँ होइन, 2014मा आलुवालियाज्यूलाई पठायौँ, 2019मा भर्खरै राजु विष्टज्यूलाई हामीले पठाएको हो नि त। उसलाई त हाम्रो यहाँ दुखेसो के हुन्छ भनेर पार्लियामेन्टमा बोलिदिनु भनेर उनीहरूलाई 3जनालाई पठाएको हो नि त। तर पनि हाम्रो चाहिँ जुन चाहिँ एउटा पोलिटिकल सोल्युसन छ आजसम्म पनि उनीहरूले केही हल गरेको छैन, केही कुरै छैन, उनीहरूलाई थाहा पनि छैन what is political solution, अहिलेसम्म हामीलाई भनेको पनि छैन। तर पनि हामीले उनीहरूको पोलिटिकल कम्पल्सन केही होला भनेर हामीले केही बोलेको थिएनौँ। तर जुन चाहिँ यो आजको दिनमा तपाईँको यो जो शरणार्थी छ भनौँ न, जो शरणार्थीले त हाम्रो रिप्रेजेन्टेटिभ त पठाएको थिएन नि त पार्लियामेन्टमा, उनीहरूको जब प्रब्लम हल गर्न सक्छ, यत्रो भारतभरि नै विरोध भइरहेको छ र पनि उनीहरूको लागि खडा हुन सक्छ भाजपा भने चाहिँ हाम्रो लागि किन खडा हुन सक्दैन त भाजपा? यो स्पष्ट, यो कुरोमा म एकदम सेटिस्फाई नै छुइनँ होइन। यो कुरोमा म एकदम 100, म त 1% पनि सेटिस्फाई छुइनँ। उनीहरूले जति नै भन्यो भने पनि उनीहरूले के भन्छ भन्दाखेरि हामी गर्छौँ, राजु विष्टज्यूले बोलिरहेको छ भनेर, र हामी यति डरलाग्दो पोलिटिकली हामी इलिटरेट छु भनेर पनि राजु विष्टज्यूले नसोचोस् होइन। उहाँले जति पनि बोल्नु हुँदैछ त्यो जिरो आवरमा बोल्दैछ होइन, त्यो जिरो आवरमा बोलेको केही पनि हुँदैन। न त त्यो पार्लियामेन्ट तपाईँलाई भन्दाखेरि यो कन्स्टिट्युसनल पनि होइन जिरो our भने, संविधानमा यदि तपाईँले खोज्नुहुन्छ पार्लियामेन्ट्री प्रोसिजर भनेर त्यसमा संविधानमा जिरो our हुन्छ भनेर लेखेको पनि छैन। त्यही कारण जिरो आवरमा जति पनि कुरो बोलिन्छ हैन, त्यो कुरो कहिले पनि मिनट बुकमा लेखिँदै लेखिँदैन। त्यो कुरो आजको दिनमा धेरै अरू मान्छेहरूले भन्छ जिरो बुक मतलब जिरो आवरमा बोलेको केही महत्त्व छैन, महत्त्व छैन भनेर भनेको चाहिँ सायद सुनेको छ होला, तर हाम्रो मान्छेलाई सायद थाहा छैन होला कि जिरो our भन्ने कुरो चाहिँ संविधानभित्र मेन्सनै छैन जिरो आवरको। त्यो जिरो आवरमा बोलेको केही पनि हुँदैन। र सेकेन्डली आजको दिनमा बीजेपी रुलिङ गभर्मेन्ट हो र रुलिङ गभर्मेन्टको यहाँ आइबीदेखि लिएर दुनियाँभरको इन्टेलिजेन्सको मान्छे छ र रुलिङको मान्छे रुलिङ पार्टीको ऊ मान्छे हो। र राजु विष्टजीले गएर चाहिँ पार्लियामेन्टमा गएर चाहिँ यो कुरो भन्नु चाहिँ अब एउटा मूर्खता हो क्या। उसले गएर चाहिँ दार्जिलिङमा यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर अमित शाहज्यू एउटा होम मिनिस्टर हुन्छ, उसकोमा हरेक रिपोर्ट छ दार्जिलिङमा के हुँदैछ के हुँदैछ, उसले भनिरहनु केही त्यो एउटा नाटक मात्रै हो। र उसले जब भन्दैछ, उसले सोध्दैछ कि दार्जिलिङमा यस्तो हुँदैछ उस्तो हुँदैछ, उसले एन्सर चाहिँ के पायो त राजु विष्टज्यूले? What is the answer of the government? होइन, गभर्मेन्टले के भन्दैछ त्यो कुरो भनेको छ हामीलाई? मैले बोल्दैछु, बोलेर त त्यो नाथे बोल्न त म पनि जान सक्छु। आजको दिनमा म एउटा तपाईँको अपोइन्टमेन्ट लिएर गएर त म त्यो एउटा के भन्छ एप्लिकेसन त म पनि फ्याँक्न सक्छु नि, तर त्यो कुरो होइन नि त, हो कि होइन भन्नुहोस् है। यो कुरो जुन चाहिँ छ। र सेकेन्डली जुन चाहिँ सिटिजन अमेन्डमेन्ट एक्ट जुन चाहिँ छ, जुन चाहिँ सिटिजन अमेन्डमेन्ट जुन चाहिँ एक्ट छ, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन नभइकन जब यो कुरो लागू गर्छ होइन, र भोलिको दिनमा होइन यसले हामीलाई विदाउट अब हामीलाई कुनै एउटा सुरक्षा कवच नदिकन भोलिको दिनमा यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ प्रतिकूल नै नेगेटिभ नै इफेक्ट गर्छ होइन। यो चाहिँ 100% यसले नेगेटिभ गर्छ। म एकदमै जिम्मेवारीपूर्ण भन्दैछु, यसले हामीलाई नेगेटिभ इफेक्ट पार्छ, डाइरेक्टली नपारोस्। उसले भन्दैछ राजु विष्टज्यूको एउटा यो मूर्खतापूर्ण हो नि उसले भन्नु, त्यत्रो ठुलो पोस्टमा भएर किन यसले नेगेटिभ पनि हुँदैन पोजिटिभ पनि हुँदैन भनेर कुनै पनि चिजको इम्प्लिकेसन डाइरेक्टली नभयो भने इन्डाइरेक्टली त हुन्छ नि त। आजको दिनमा त्रिपुरा भन्ने एउटा स्टेट छ, त्रिपुराको जग्गामा त भन्ने जग्गामा तपाईँले हेर्नुहोस् न, आजको दिनमा त्यहाँको जुन चाहिँ मेन इन्डिजिनियस मान्छे छ उनीहरू अलमोस्ट 70-30 को रेसियोमा आइसकेको छ। गोर्खाल्यान्डै देला अरे, गोर्खाल्यान्ड भयो भने गोर्खाल्यान्डमा चाहिँ 30% चाहिँ गोर्खा, 70% चाहिँ अरू भयो भने गोर्खाल्यान्ड पाएको फाइदा के भयो त? यो कुरो चाहिँ राजु विष्टज्यूले बुझ्नु पऱ्यो नि त, यो कुरो राजु विष्टज्यूले बुझ्नु पऱ्यो नि त। Without our permanent political solution, आजको दिनमा हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन किन भन्दैछु? हाम्रो जुन चाहिँ डेमोग्राफी चेन्ज भइसक्यो, हाम्रो कल्चर हर्ट भइसक्यो होइन, हाम्रो धेरैवटा कुरा हामी मासिँदै गयौँ भनेर त हामी पोलिटिकल सल्युसन गर्दैछौँ। नभए यत्रो ठुलो हामी लडाइँ लड्नुको लागि होइन किन चाहिँ जरुरत थियो? यो कुरो राजु विष्टज्यूले बुझ्नु जरुरी छ नि त। र आजको दिनमा उसले एउटा त्यो ठुलो संविधानमा पुग्ने त्यति पनि उसले बुझ्दैन भने चाहिँ I'm very sorry, ऊ त्यो पोस्टमा बस्ने लायकको मान्छे चाहिँ छैन होइन। र अर्को कुरो तपाईँको कस्तो हो भन्दाखेरि अब निशिकान्त दुबेज्यूले जुन चाहिँ मणिकुमार सुब्बाज्यू 3 पल्ट एमपी एकपल्ट एमएलए भइसक्नु भएको, ऊ त संवैधानिक पोस्टमा भएको मान्छे हो नि त। संवैधानिक पोस्ट ओगटेको मान्छेलाई जब निशिकान्त दुबे जस मान्छेले ऊ चाहिँ विदेशी हो भनेर लान्छना लाउँदैछ भन्दाखेरि भोलिको दिनमा 2014मा भारतको नागरिक कट अफ डेट 2014को छ नागरिक भएको मान्छेले भोलिको दिनमा विमल गुरुङलाई अथवा सन्त किशोर गुरुङलाई अथवा राजु विष्टज्यूलाई होइन विदेशी भनेर भन्यो भने हाम्रोमा डकुमेन्ट खै त, के डकुमेन्ट देखाउने हामीले? त्यति बेला के गर्नु? अमित शाहको त्यति बेला बोलेको यी हामीले यसरी भिडियो देखाइदिँदा मिल्छ? खै हाम्रोमा डकुमेन्ट? त्यो डकुमेन्ट चाहियो नि त हामीलाई त। यति कुरो भन्दाखेरि के हामी के भए एन्टी इन्डिया भए, हामी एन्टी गोर्खा भए? यस्तो खालके यो एकदमै हामीलाई त्यो पग्ला बनाउने खालके कुराहरू भइरहेको छ। यो हामीले यति डरलाग्दो, हामीले गोर्खा हामी बोलेनौँ भन्दाखेरि हामीले पोलिटिकली हामी इलिटरेट छु भनेर पनि सायद नसोचोस् कसैले होइन। हामी we are political literate, हामीले एउटा जिम्मेवारी कसैलाई दिएको छु भनेर मात्रै हामी बाठो नभएको मात्रै हो। तर अब बाठो हुनुपर्ने दिन आएको रहेछ होइन। र अब चाहिँ अब तपाईँहरूले बिस्तारै बिस्तारै बुझ्नुहुन्छ हामीले के गर्छु भनेर होइन। र यो कुरो त एउटा भइहाल्यो होइन। सेकेन्डली तपाईँको अब जुन चाहिँ पोलिटिकल सल्युसनको जुन चाहिँ कुरा हुन्छ, म यहाँबाट जिम्मेवारीपूर्वक भन्दैछु, भाजपाले हामीलाई संवैधानिक मान्यता, कन्स्टिट्युसनल स्टेटस भएको कुनै पनि व्यवस्था दिनु सक्दैन, कुनै पनि व्यवस्था यहाँबाट दिन सक्दैन भनेर म एकदमै जिम्मेवारीपूर्वक म भन्दैछु। च्यालेन्ज पनि गर्दैछु म यहाँबाट, दिन सक्नुहुन्छ भने दिनुहोस् भनेर म च्यालेन्ज पनि गर्दैछु। भोलिको दिनमा 2021मा यदि भाजपाले जित्यो भने होइन, जित्यो भने हामीलाई जिटिएकै लाइन नै लटरपटर बनाएर अर्को केही व्यवस्था थमाइदिन्छ र अहिले जो विनयपन्थी अनितपन्थी हुन्छ उनीहरूलाई अहिले जस्तो प्रकारको भइरहेको छ, घरबाट खेदो लगाउँछ होइन, विमल गुरुङलाई ल्याउँछ, त्यति नै हुन्छ। हर्ट यता विमल गुरुङपट्टि यो होस् कि विनयपन्थीको होस्, तर हार्ने चाहिँ गोर्खा नै हुन्छ। हेर्नुहोस्, यो कुरो म 100% तपाईँलाई भनिदिएको छु। र संवैधानिक मान्यता चाहिँ भएको कुनै पनि चिज हामीलाई दिनु सक्दैन। किन भन्दाखेरि मैले धेरै यो कुरो स्टडी गरेँ, जुन चाहिँ सुभाष घिसिङज्यूले जुन चाहिँ आर्टिकल 31C को आधारमा जुन चाहिँ हामीलाई संवैधानिक मान्यता देऊ भन्दाखेरि जुन चाहिँ सिक्स सेड्युलको कुरा निक्ल्यो होइन, सिक्स सेड्युलको कुरा निक्ल्यो। सिक्स सेड्युल दिनु त भयङ्कर ठुलो कुरा त थिएन नि त।
त्यस्तो डरलाग्दो विरोध भएको के त जुन चाहिँ अहिले सिटिजन एमेन्डमेन्ट एक्टको जुन चाहिँ विरोध हुन्छ त्यस्तो डरलाग्दो विरोध भएको थियो र दिन नसक्ने हामीलाई जुन चाहिँ सिक्स सेड्युल, के चाहिँ बाध्यता थियो भारत सरकारले हामीलाई सिक्स सेड्युल दिन नसक्ने होइन? के चाहिँ थियो हामीलाई एउटा संवैधानिक मान्यता भएको एउटा स्टेटस दिएको के मान्यता थियो? यो कुरो चाहिँ तर म आज खोलिहाल्दिनँ, यो कुरो बहुत ठुलो गुप्ती कुरो छ, यो कुरो म खोल्छु, चाँडै नै खोल्छु, यो कुरो पनि म चाँडै नै खोल्छु। तर म आजको दिनमा म भन्छु भारत सरकारको हातमा चाहिँ हामीलाई भारत कन्स्टिट्युसनल स्टेटस अथवा मतलब जुन चाहिँ संवैधानिक मान्यता भएको कुनै पनि चिज दिने उसकोमा क्षमता छैन। र धेरैजनाले चाहिँ अब आरोप प्रत्यारोप लाउँदैछ कि मतलब अब हामीलाई चाहिँ विनयपन्थीपट्टि जाने होइन, पैसाको लागि कुद्ने, तृणमूलप्रति कुद्ने भन्ने यस्तो खालके जुन चाहिँ आरोपहरू लाउँदैछ। र म उहाँहरूलाई एकदम स्पष्ट भन्न चाहन्छु होइन कि अब चाहिँ न दिल्ली न बङ्गालको पहाड चलाउने पहाडको, फेरि म भन्दैछु न दिल्ली न बङ्गालको पहाड चलाउने पहाडको। अब चाहिँ यो कुरो चाहिँ मैले एउटा कुरो तपाईँहरूलाई मैले भनिदिइरहेको छु। र राजनीतिमा म सक्रिय राजनीतिमा म अब जाँदिनँ पनि, तर सक्रियमा जाँदिनँ भन्दा जातिको लागि काम गर्दिनँ भन्ने कुरो पनि होइन। एउटा नन पोलिटिकल एउटा प्लेटफर्म त्यहाँ तयार गरेर, किन भन्दाखेरि राजनीति भन्दाखेरि हाम्रो दार्जिलिङमा राजनीति यस्तो खालको राजनीति भइसकेको छ कि राजनीति भन्ने बित्तिकै पैसा, कन्ट्र्याक्ट, नोकरी त्यतिसम्ममै सीमित भइसकेको छ। र राजनीतिभित्र के छ खासै, राजनीति भनेको के हो त्यो कुरो बुझ्न सकेको छैन हाम्रो मान्छेले, राजनीति र कुटनीति नै बुझ्न सकेको छैन। र हामीले कसै न कसैले सेक्रिफाइस गर्नु, हेर्नुहोस् मलाई पनि लिडर हुनु मलाई पनि धेरै रहर छ, तर रहर गरेर मात्रै हुँदैन, लिडरसिप हुनको लागि धेरैवटा मतलब त्यो गुण पनि हुनुपर्छ। र आजको दिनमा चाहिँ पहाडले चाहिँ लिडरसिप चाहिँ लिडर चाहिँ जन्माउनुपर्छ जो चाहिँ पोलिटिक्स गर्नुकै लागि जन्मेको हुन्छ, जो अगाडि बढेको हुनुपर्छ। त्यो तपाईँको कन्ट्र्याक्ट गर्नुको लागि लिडर भएको भएर हुँदैन, त्यो टिचरको नोकरी पाउँछु भनेर त्यो लिडर गरेर हुँदैन, र 100 डेजको काम पाउँछु भनेर लिडरसिप गरेर चाहिँ हुँदैन। पोलिटिक्स गर्नुकै लागि चाहिँ पोलिटिक्स गर्ने लिडर हामीले चाहिन्छ र त्यो लिडरहरू चाहिँ हामीले जन्माउनुपर्छ। र त्यसै कारण चाहिँ म चाहिँ त्यो एउटा प्लेटफर्म चाहिँ तयार गर्न चाहन्छु जहाँ चाहिँ हामीले लिडरहरू चाहिँ हामीले तयार गर्न सकौँ भविष्यको लागि। किन भन्दाखेरि दार्जिलिङकै लागि मात्रै होइन, भारतभित्र नै एउटा कालो दिन चाहिँ आउँदैछ, यो कुरो चाहिँ एकदम स्पष्ट म तपाईँलाई बताउन चाहन्छु। त्यसको लागि चाहिँ हामीले लिडरसिप चाहिँ तयार चाहिँ गर्नै पर्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि मैले किन गरिनँ भन्दाखेरि म यो पनि म एउटा जिम्मेवारीपूर्वकै घरिघरि म जिम्मेवारीपूर्वक शब्द इस्तेमाल गर्दैछु, जिम्मेवारीपूर्वक भन्दैछु कि मैले जहाँबाट सुभाष घिसिङज्यूले छोडेर जानुभएको थियो जुन चाहिँ होइन, जुन चाहिँ सिडेड ल्यान्ड, जुन चाहिँ लिज होल्ड ल्यान्डदेखि सुरु गरेको छ, त्यहाँबाट म स्टडी गर्दै गर्दै जाँदाखेरि चाहिँ केही न केही त सल्युसन छ होला नि त अब हाम्रो पनि भनेर गर्दाखेरि कन्स्टिट्युसनहरू पनि धेरै स्टडी गर्दै जाँदाखेरि मैले के पाएँ भन्दाखेरि हामी त अहिले पनि पूर्ण रूपमा आजाद भइसकेको छैन रहेछ। भारत जुन चाहिँ छ, भारत पूर्ण रूपमा आजाद भइसकेको छैन। हुन त यो कुरा सुन्दाखेरि मलाई पनि तपाईँहरूले यो मान्छे पग्लै भयो भनेर सोच्नुहुन्छ होला होइन। र ठुलो ठुलो लिडर्सहरूले पनि जो मान्छेलाई यो कुरो थाहा छ उनीहरूले पनि यो कुरो एक्सेप्ट गर्न सक्दैन, किन उनीहरूको बाध्यता छ। तर पनि म तपाईँहरूलाई कतिवटा कुरो भन्न चाहन्छु। के हो भन्दाखेरि चाहिँ तपाईँको आजको दिनमा भारत आजाद भयो भन्छु हामी होइन, 15 अगस्तको दिन चाहिँ भारत आजाद भयो भन्छु होइन। तर भारत आजाद भयो भनेर चाहिँ हाम्रोमा के प्रुफ छ त? भारत आजाद भयो भने चाहिँ के प्रुफ छ? हामी मिठाई बाँड्छौँ 15 अगस्तको दिन। मैले खोज्दै जाँदाखेरि चाहिँ भारत आजाद भएको चाहिँ के कारण रहेछ 15 अगस्तमा भनेपछि चाहिँ तपाईँको इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने कुरो चाहिँ ब्रिटिसको पार्लियामेन्टमा एउटा एक्ट पास भएको छ होइन। त्यो एक्ट चाहिँ आजको दिनमा पनि जिउँदो छ, त्यो भारतको संविधानमा छैन, त्यो ब्रिटेनको पार्लियामेन्टमा छ। यो कुरो यो चाहिँ एकदमै जीवित छ आजको दिनमा पनि। र त्यो भित्र के लेखेको छ त्यो कुरो पनि म तपाईँहरूलाई बताउँछु होइन। त्यो भित्र के लेखेको छ त्यो पनि म तपाईँहरूलाई कुरो बताउँछु होइन। इन्डियन इन्डिपेन्डेन्स एक्ट 18 जुलाई 1947मा पास भएको हो होइन। र 18 जुलाई 1947मा जुन चाहिँ एक्ट पास भएको हो, तर 15 अगस्तमा त फेरि किन हामीले मनायौँ? 18 जुलाईमै हामीले मनाउनु पर्ने हो नि त हाम्रो भारत स्वतन्त्रता भएको त होइन। तर किन चाहिँ हामीले 15 अगस्त मनाउँछौँ भन्दाखेरि यति हाँस उठ्दो कुरा रहेछ कि माउन्ट बेटन जो मान्छे चाहिँ त्यति बेला थियो भाइसरोय भएर आएको थियो, उसले 15 अगस्त चाहिँ किन छान्यो त? किनभने हामी चाहिँ एउटा जुन चाहिँ एउटा मतलब जस्तो प्रकारको हाम्रो एउटा रीतिथिति छ, हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि एउटा अब यो मिति चाहिँ एउटा शुभ छ अशुभ छ भन्दा के चाहिँ रहेछ भन्दा खोज्दाखेरि खास गरी केही पनि छैन रहेछ। माउन्ट बेटनले चाहिँ 15 अगस्त किन छान्यो भन्दाखेरि चाहिँ 15 अगस्त 1945मा चाहिँ तपाईँको जुन चाहिँ जापानले चाहिँ जब हिरोसिमा नागासाकीमा एटम बम फ्याँक्यो त्यति बेला चाहिँ उहाँको त्यहाँको राजाले चाहिँ 15 जनवरी 15 अगस्तको दिन चाहिँ उहाँले चाहिँ डिक्लेयर गर्नुभएको रहेछ आज चाहिँ हामीले सरेन्डर गर्यो भनेर। र त्यो चाहिँ एकदमै उहाँ पनि एउटा वार भेटरन भएको कारणले गर्दाखेरि चाहिँ लर्ड माउन्ट बेटन चाहिँ उहाँले चाहिँ 15 अगस्त चाहिँ उहाँको लागि चाहिँ एउटा इम्पोर्टेन्ट डे भएको कारणले गर्दा चाहिँ सेकेन्ड एनिभर्सरी मान्नुको लागि चाहिँ 15 अगस्त चाहिँ छानेको रहेछ। र हामी चाहिँ 15 अगस्त चाहिँ अब we are celebrating 15 August चाहिँ अब हामी चाहिँ अब भनौँ न अब त्यो जापानमा जुन चाहिँ सेरेन्डर गरेको थियो त्यो पो हामीले मानेको रहेछौँ होइन। र त्यति मात्रै होइन, जब 1947मा तपाईँको भारत मात्रै आजाद भएको होइन, बर्मा इन्डिपेन्डेन्स एक्ट पनि भएको छ। बर्मालाई पनि इन्डिपेन्डेन्स एक्ट दिएको ब्रिटेनको पार्लियामेन्टले दिएको हो, होइन? र म तपाईँहरूलाई अलिकति पढेर सुनाइदिन्छु, त्यो धेरै त समय छैन। इन्डिया इन्डिपेन्डेन्स एक्टमा के लेखेको छ, बर्मा इन्डिपेन्डेन्स एक्टमा के लेखेको छ, म तपाईँहरूलाई अलिकति पढेर सुनाइदिन्छु है। Indian Independence Act 1947, an act to make provision for the setting up in India of two independent dominions. यो डोमिनियन्स भन्ने वर्ड जुन चाहिँ छ, यो कुरो याद गर्नुहोस् है। Dominions to substitute other provisions for certain provisions of the Government of India Act 1935 which apply outside these dominions and to provide for other matters consequential on or connected with the setting up of those domains. यो मेन कुरा यही हो, तपाईँको प्रिएम्बल भन्नु मेन कुरो यही हो। यो कुरो लेखिएको छैन इन्डियन इन्डिपेन्डेन्स एक्टमा जुन चाहिँ 1947मा यो डोमिनियन भन्ने वर्ड जुन चाहिँ छ, त्यो कुरोलाई सोच्नुहोस् है, मतलब इम्पोर्टेन्स दिनुहोस्। र बर्माको जुन चाहिँ इन्डिपेन्डेन्स एक्ट छ, बर्माको इन्डिपेन्डेन्स एक्ट म तपाईँलाई पढेर सुनाइदिन्छु। एन एक्ट टु प्रोभाइड, यो पनि 1947मै भएको है। An act to provide independence of Burma as not within His Majesty's dominions and not entitled to His Majesty's protection and for consequential and concerned matter. An act to provide independence of Burma as a country not within His Majesty's dominion. बुझ्नु भएन? र यो कुरो एउटा कुरो छ, यो कुरोको धेरै लामो छ, यो कुरा बताउनु रहन सक्दिनँ। र आजको दिनमा भारतको संविधान लेखिएको छ, प्रिएम्बल जुन चाहिँ लेखिएको छ, इन्डिपेन्डेन्ट भन्ने शब्द लेखिएको छैन त्यो प्रिएम्बलमा। आजको दिनमा पनि तपाईँले 99% संसारको तपाईँको कन्स्टिट्युसनमा हेर्नुहोस्, इन्डिपेन्डेन्ट भन्ने शब्द हालेको छ, तर भारतको शब्दमा चाहिँ इन्डिपेन्डेन्ट भन्ने वर्ड हालेको छैन। र यो शब्द चाहिँ हाल्यो, यदि ठुल्ठुलो कुरा गर्छ, यदि अब होइन भन्यो भने त अब यो कुरोहरू त गर्नु पऱ्यो नि त। जसले देशको ठुल्ठुलो कुरा गर्छ, हामी देशमा यो गर्छु भने त इन्डिपेन्डेन्ट शब्द हालेर देखाउन त भारतको संविधानमा, होइन? उनीहरूले भन्छ सोभर्न भनेर। सोभर्न भनेको एडजेक्टिभमा युज गर्दाखेरि चाहिँ सार्वभौम देश, नाउनमा युज गर्दाखेरि चाहिँ राजा अथवा रानी भन्ने हो। त्यो वर्डलाई तपाईँले जसरी पनि युज गर्नु सक्नुहुन्छ, होइन? र म च्यालेन्ज गर्छु तपाईँलाई, इन्डिपेन्डेन्ट भन्ने वर्ड चाहिँ तपाईँले संविधानमा हालेर देखाउनुहोस् न त। सेकेन्डली, दुईवटा अर्को कुरा मैले यो कुरो यो पनि मैले हालेको छु भारतीय जनता पार्टी लेख्दाखेरि, यो कुरो तपाईँले गरेर देखाउनुहोस् न। यो कुरो झन् ठुलो देशको लागि, होइन? देशको भारत माता कि जय हुन्छ यसले गर्यो भने त झन्, हो कि भन्नुहोस् है। अब यो शरणार्थी हाल्दाखेरि त कसरी भारत माताको जय हुन्छ मलाई थाहा भएन, होइन? भारतलाई कसरी फाइदा हुन्छ शरणार्थीलाई हामीले नागरिकता दिँदा? यो कुरो गऱ्यो भने चाहिँ भारत त साँच्ची नै जय हुन्छ। र दोस्रो कुरो, आज पनि भारत चाहिँ ब्रिटिस कमनवेल्थको चाहिँ मेम्बर हो। र आजको दिनमा जति पनि तपाईँको अब भनौँ न एम्बेसिजहरू छ, होइन, इन्डियाको नेपालमा एम्बेसी छ, होइन, अरू जग्गा एम्बेसी छ, तर जति पनि ब्रिटिस कमनवेल्थ छ त्यहाँ चाहिँ किन चाहिँ हाई कमिसनर छ, होइन? त्यो त्यहाँ चाहिँ किन हाई कमिसनर छ? वेरस बर्मा पनि वान अफ the मतलब वान अफ the तपाईँको ब्रिटिस डोमिनियनै थियो नि त, होइन? ब्रिटिसले रुल गरेको थियो। तर बर्मामा चाहिँ फेरि तपाईँको छ एम्बेसी नै छ ब्रिटिसको, तर भारतमा चाहिँ किन चाहिँ तपाईँको चाहिँ हाई कमिसन छ, होइन? यो कुरो छ। हिम्मत छ भने हाई कमिसनलाई हटाएर एम्बेसी राख नि त। ब्रिटिस कमनवेल्थ हामीलाई चाहिँ के गुण चाहिँ लगाएको थियो र होइन, 200 वर्ष अङ्ग्रेजले चाहिँ कि हामी चाहिँ उनीहरूको ब्रिटिस कमनवेल्थमा बस्नै पर्छ, मेम्बर हुनैपर्छ भन्ने चाहिँ हामीले के जस्तो डरलाग्दो ब्रिटिसले गुण लगाएको थियो र हामी ब्रिटिस कमनवेल्थमा बस्नु? यस्तो गर्यो ब्रिटिसले, उस्तो गर्यो, हामीलाई यति मार्यो, होइन, शोषण गर्यो, दुनियाँ भन्छौ त, अन्त किन तिमी फेरि त्यसकै मेम्बर भएर बस्छौ, होइन? यो कुरो तिमी गर नि त। तिमी साँच्ची नै भारतको तिमी हित चाहन्छौ भने यो कुरो गर। र अर्को कुरो के हो भन्दाखेरि, थर्ड एन्ड लास्ट थिङ मैले के भनेको छु भन्दाखेरि, जति पनि ब्रिटिसको पार्लियामेन्टमा एक्ट पास भएको छ, जति पनि ब्रिटिसको पार्लियामेन्टमा एक्ट पास भएको छ, त्यो एक्ट चाहिँ भारतको संविधानबाट निकाल नि त, तिम्रोमा हिम्मत छ भने। त्यो एक्ट त भारतको संविधानमा पास भएको एक्टहरू त होइन नि त। फर इक्जाम्पल म तपाईँलाई दिन्छु, हिजो अस्ति अमित शाहज्यूले जुन चाहिँ ग्याजेट नोटिफिकेसन निकाल्नु भएको छ, त्यो एक्टभित्र पनि तपाईँले हेरेर हेर्नुहोस्, 1920 एक्ट, आइएलपीको जुन चाहिँ एक्टहरू छ, त्यो 1920मै 1920तिरै पास भएको एक्ट हो। 1920मा भारत आजाद थियो। त्यो इन्डियाको पार्लियामेन्टमा पास भएको एक्ट हो कि ब्रिटिस पार्लियामेन्टमा पास भएको एक्ट हो? ब्रिटिस पार्लियामेन्टमा पास भएको एक्ट इन्डियामा के गर्दैछ? तपाईँलाई म जस्ट एउटा इक्जाम्पल दिन्छु। आजको दिनमा IPC, CrPC, Citizen Act, Land Acquisition Act जति पनि धारा चल्दैछ, सबै ब्रिटिसकै धारा चल्दैछ यहाँ इन्डियामा। तपाईँलाई म एउटा सानोबाट इक्जाम्पल दिन्छु, जुन चाहिँ इन्डियन पुलिस एक्ट भनेर 1861मा जुन चाहिँ एक्ट लागू भएको थियो, आज पनि त्यो इन्डियन पुलिस एक्ट भारतमा लागू हुँदैछ, होइन? र त्यो एक्ट के हो त? किन चाहिँ त्यो एक्ट कसरी लागू भएको थियो? जब फर्स्ट इन्डियन म्युटिनी भएको थियो, फर्स्ट टाइम जब चाहिँ ब्रिटिसहरूको खिलाफ चाहिँ विद्रोह भएको थियो, त्यतिखेर चाहिँ त्यो विद्रोहलाई रोक्नुको लागि चाहिँ एउटा एक्ट इन्डियामा पारित गरेको थियो ब्रिटिसहरूले, होइन, इन्डिया पुलिस एक्ट भनेर। त्योभन्दा अगाडिसम्म इन्डियामा पुलिस भन्ने कुरो थिएन। र जुन एक्ट चाहिँ भारतको जुन चाहिँ आजादी छ, जुन चाहिँ भारतको स्वतन्त्रता छ, त्यसलाई किल्चिनको लागि जुन चाहिँ एक्ट बनाएको थियो, त्यो एक्ट चाहिँ आज भारतमा के गर्दैछ त? त्यो एक्ट जति जतिपल्ट त्यो एक्ट हामी रिड गर्छौँ, त्यति त्यतिपल्ट नै भारत हामी परतन्त्र भएको हाम्रोमा आभास हुन्छ। त्यो एक्ट किन चाहिँ तिमी राख्दैछौ? निकाल नि त त्यो एक्ट तिमी सक्छौ भने। त्यस्तो एक्ट त आजको दिनमा त त्यस्तो एक्ट त तपाईँले खोज्नु भयो भने त अनगिनत अनगिनत छ। त्योहरू गर न, देशको लागि भलाइ यदि तिमी गर्न चाहन्छौ भने गर नि त। यस्तो नाटक गरेर चाहिँ देशको भलाइ हुन्छ भन्ने चाहिँ मलाई जस्तो लाग्दैन। यो कुरो यो हुन त अलिकति हाम्रो यो पाहाडबाट इरेलेभेन्ट कुरा पनि हो होइन। र विशेष चाहिँ कुरा चाहिँ त्यही पनि छ कि अब चाहिँ म अब यहाँबाट हाम्रो मान्छेहरूलाई पनि यही सन्देश दिन चाहन्छु कि अब चाहिँ हामीले यसरी अर्काको आस भोकै बास भइसक्यौँ र हामी पोलिटिक्सै गरेर हामीले चाहिँ हाम्रो जाति बचाउन सक्छौँ भन्ने पनि छैन। हामी चाहिँ बलियो दरिलो बस्यौँ भने चाहिँ हामीले हाम्रो जातिको लागि धेरै कुरो गर्न सक्छौँ। र अब चाहिँ हाम्रो जातिलाई त्यही आह्वान गर्छु, अब हामी चाहिँ फ्यातुलो नभइदिने र अब राजनीति भनेपछि साँच्ची नै राजनीति गर्ने मान्छेहरू मात्रै राजनीति गरिदिनुहोस्, म रिक्वेस्ट पनि गर्न चाहन्छु होइन। ठिकै छ, दुई चार पैसा तपाईँहरूलाई खानु इच्छा छ भने त्यो तपाईँहरूको प्रब्लम छ भने त्यो that's different thing, तर राजनीति भनेर त्यो राजनीतिमा चाहिँ यसरी नमिसाइदिनुहोस् भन्ने चाहिँ म यहाँबाट आह्वान गर्न चाहन्छु।